मिथिला और भोजपुरा से आए हमर साथी सब जेकर धोती कुर्ता रैली का आयोजन में बहुत महत्वपूर्ण भूमिका छै। अहाँ सबके हम धन्यवाद अर्पण करब। अहाँ सबको पता छै कि हम तराई में रहे वाला आदमी छै। तराई से चुनाव लड़के चुनाव जीत के हरदम तराई से चुनाव लड़के अखन तक संपूर्ण चुनाव हम लड़ाई तो तराई से, मधेश से। अहाँ सबके लेल, तराई के मधेश के लेल, मधेश के जनता के लेल, मधेश के विकास के लेल काम करे वाला हम छी, हमर पार्टी छी। भोजपुरी वाले साथी सबके हम कहता नहीं, मधेश के विकास के और मधेसी जनता के विकास के लिए हमें काम करे के बाद अहाँ सबको बहुत सारा धन्यवाद बा। साथीहरू, तपाईँहरू सबैको उत्साह देखेर यो देश बिगार्न खोज्नेहरूका पसिना छुटेका छन्। तपाईँहरूको उत्साह देखेर लोकतन्त्र विरोधी शक्तिहरू आत्तिएका छन्। उनीहरूका सपनाहरू असफल भएका छन्, खेर गएका छन्। उनीहरू आज आत्तिएका छन् तपाईँहरूको यो उत्साह देखेर। आज तपाईँहरूको उत्साह देखेर देशभक्त शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरू यस देशलाई लोकतन्त्रको बाटोमा दृढताका साथ अगाडि बढाउनुपर्छ, लोकतन्त्रबाट तलमाथि जान दिनु हुँदैन भन्ने शक्तिहरू आश्वस्त भएका छन्, विश्वस्त भएका छन् र उनीहरूमा अझ बढी हौसला पलाएका छन्। विभिन्न षड्यन्त्र गर्ने षड्यन्त्रकारी शक्तिहरू तिलमिलाएका छन्। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको यस उत्साहले देशलाई बिगार्न खोज्ने शक्तिहरू, राष्ट्रियतालाई कमजोर पार्न खोज्ने तत्त्वहरू अथवा लोकतन्त्रलाई कमजोर पार्न खोज्ने शक्तिहरू तिनीहरू तिलमिलाएका छन्, आत्तिएका छन्। त्यसै कारण जे पाए त्यही बोलेर हिँडिरहेका छन्। तपाईँहरूलाई आश्चर्य लाग्छ होला नै, लाग्नै पर्छ। देशलाई लोकतान्त्रिक बाटोबाट हर्स ट्रेडिङ भन्छ नि, किनबेचको बाटोमा, सम्झौता र अनेक फोहोरी खेलको बाटोमा लान खोज्ने, अस्थिरताको बाटोमा लान खोज्ने, संविधान कार्यान्वयन हुन नदिने, विकासको गति अगाडि बढ्न नदिने, लोकतान्त्रिक संस्थाहरूलाई निकम्मा बनाउने, लोकतान्त्रिक प्रणालीलाई सुचारू ढङ्गले चल्न नदिने त्यस्ता शक्तिहरूका प्रयास प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचनको घोषणाबाट त्यस्ता शक्तिहरूका सपनाहरू चकनाचुर भएका छन्। त्यसकारण उनीहरू आत्तिएका छन्। अहिले एउटा स्याल भुइँया तपाईँहरूले सुनिरहनु भएको होला, संसद विघटन गरेर देश सङ्कटमा पर्यो भने, संसदको निर्वाचन हुन लागेर देश सङ्कटमा पर्यो भने अनि हामीले संसदीय निर्वाचन नगर्ने हो र कहिले? संसदको निर्वाचन घोषणा हुँदा संसदको निर्वाचन हुन लाग्दा देश सङ्कटमा पर्छ, संसदको निर्वाचन हुन लाग्दा संविधान सङ्कटमा पर्छ। सङ्कट केही स्वार्थी तत्त्वहरूका स्वार्थमा पर्छ, देशलाई होइन। लोकतन्त्र आफ्नो अभ्यासको बाटोमा अगाडि बढ्छ, संविधान कार्यान्वयनको बाटोमा अगाडि बढ्छ, तर संविधान कार्यान्वयन हुन नदिने, संवैधानिक निकायहरूलाई अगाडि जान नदिने, तिनलाई क्रियाशील हुन नदिने यस्ता प्रयासहरू कति भए तपाईँहरूले देख्नुभयो। 3 वर्षदेखि आयोगहरू रिक्त छन्, तर आयोगहरू रिक्त भए पनि आयोगमा सदस्य भर्न सकिँदैन, बैठकै बस्न नमान्दिने, सहमति गऱ्यौँ अनि बैठक बस्ने भन्ने सहमति के हो नै अचम्म छ। सहमति छँदै छैन, के हो के हो। सरकारलाई काम गर्न नदिने, मेरो मान्छे परेन मेरो मान्छे पर्नुहुन्छ भन्ने एउटै रट त्यो मात्रै लगाउने। आज हामीले केही अगाडि अध्यादेश ल्याएर संवैधानिक आयोगहरूको रिक्ततालाई भर्न चाह्यौँ, तर हामीलाई त्यो रिक्तता भर्ने अवसर दिए। अब हामी मिलेर जान्छौँ, मिलेर काम गरौँ, यो फिर्ता लिइदिनुहोस् भने हुन्छ भने। अरू पार्टीहरू फुट्छन् भन्ने डरले, अघि नै महेश बस्नेतजीले भनिसक्यो, अरू पार्टीहरू फुट्छन् भन्ने डरले को को हुल मचियो पार्टीभित्र, पार्टीका केही नेताहरूले बर्बाद हुने भयो, समाप्त हुने भयो, पार्टी फुट्ने भयो, यहाँ भयो त्यहाँ भयो आदि इत्यादि हल्ला मचाए। नजानेर होइन, उहाँहरूलाई सबै कुरा थाहा छ। आत्तिएर उनीहरू त्यस बिन्दुमा पुगे। मैले फेरि एकपल्ट उनीहरूलाई विश्वास गरेर अध्यादेशहरू फिर्ता लिएँ, फेरि हुन दिएनन् काम। यसपल्ट अध्यादेश जारी गरेर संवैधानिक आयोगहरूमा केही पदहरू, रिक्त पदहरू पुरा गर्ने काम। सरकारलाई काम गर्न भर्सक नदिने, मैले त काम गरेको, यिनीहरूले खुट्टा समाउँदा समाउँदै, अल्झाउँदा अल्झाउँदै, पाइलो सार्न नदिँदा नदिँदै बलजफ्ती अगाडि बढेर अहिलेसम्म जति काम भएको छ त्यो काम यिनीहरूको सहमतिमा होइन, असहमतिमा एक्लै अगाडि बढ्यो, एक्लै सरकार चलायो। तपाईँहरूले सुन्नुभयो होला, गर्नै नदिएपछि चलाउनु परेन, एक्लै चलाएको हो। पेलेर अगाडि बढ्यो भने बढ्नै नदिने त अनि बढ्नु परेन, पेलेर अगाडि बढ्यो, कामै गर्न नदिने, केही पनि कानुन बनाउन नदिने, कानुन लगेर संसदमा राखो, पेसै हुँदैन। 3-3 वर्षदेखि कानुनहरू पेस नभएर बस्ने, अत्यन्त विचित्रको स्थिति, कामै गर्न नदिने। संसदीय समितिहरूमा मैले नै छानी छानिकन समितिका सभापति बनाइदिएँ। समितिका सभापति भएपछि श्रीदेन जङ्गबहादुर भएँ कि के भएँ भन्ने ठानेर कहाँ अन्यत्रका आदेश तामेल गरेर काम हुन नदिने। अनि देशको जुन गतिका साथ देश अगाडि बढ्थ्यो र बढ्नु पर्थ्यो त्यो अगाडि बढ्न नदिने काम भएपछि देशको अरू 1.5-2 वर्ष खेर जान दिनु हुँदैन। त्यसकारण चुनावमा जानुपर्छ, चुनावमा गएर नयाँ जनादेशका साथ अगाडि बढ्नुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ। देशको गति, देशको समय किमती छ, समय बर्बाद हुन दिनु। त्यो भनेर चुनाव घोषणा गरेपछि अब आत्तिए। एकजना नेताले भने अब वैशाखपछि केपी ओली राजनीतिमा पनि रहँदैन, समाप्त हुन्छ भनेर। यिनका भविष्यवाणी कति ठाउँ खेर गए। महान जनयुद्ध भने कराए, महान जनयुद्ध के भयो? फर्सी कुहे चाहिँ कुहे। महान जनयुद्ध के भयो? अनि यिनीहरूले अरू के के भने, के के कदम चाले। यिनीहरूले नेपाली जनतालाई जात जातमा, क्षेत्र क्षेत्रमा, भूमि भूमिमा फुटाउन खोजे, भाषा भाषामा, फुटाउन खोजे, फुटाउन दिइएन। यिनका भविष्यवाणी पहिचानको राजनीतिका नाउँमा देश टुक्र्याउने त्यो राजनीति असफल। विखण्डनवाद, त्यसलाई पनि हामीले वार्ताद्वारा समस्याको समाधान गर्यौँ। यिनीहरू छाती पिटी पिटी गरेर रोए, यो के गरेको? चीनतिरबाट बाटो खोल्यौँ, यिनीहरू आत्तिए। नाकाबन्दीको डटेर सामना गऱ्यौँ, विभिन्न नाकाहरू खोल्यौँ हामीले उत्तरबाट र पारवान यातायात सम्झौता गऱ्यौँ चीनसँग। त्यसपछि हामीसँग बहुमत थिएन, आत्तिएर हतार हतार मलाई प्रधानमन्त्रीबाट हटाउन थाले। प्रधानमन्त्रीबाट हटाउँदै गर्दा मैले त्यस बेला बोलेको थिएँ। बोल्दै जाँदाखेरि मलाई अलिकति उनीहरूलाई चुनौती दिउँ भन्ने जस्तो लाग्यो। अलिक चुनौतीको भाषामा मैले भने, this is not the end of time. This is the continuous process and we are here, don't forget it. मैले त्यो भनेको थिएँ। समय अन्त्य भएको छैन, समय रोकिएको छैन, यो एउटा प्रक्रिया हो। हामी यहीँ छौँ भन्ने कुरा याद राख। मैले चुनौती दिएको थिएँ, हामी यहीँ छौँ। मैले त्यस सन्दर्भमा भनेको थिएँ, त्यो नकल गरेर अहिले त हामी यहाँ छौँ भनेर लेखेको। अब म उनीहरूलाई भन्न चाहन्छु, ती बस्दै गर भाइ, ती बस्दै गर, जाँदै गर, बारम्बार जाँदै गर, बस्दै गर। हामी यहाँ छौँ भन्ने कुरा कुन सन्दर्भमा मैले भनेको थिएँ, कुन सन्दर्भमा नकल गरेको। अब अहिले प्रधानमन्त्रीले चालेको कदम संसद विघटन असंवैधानिक भयो भनेर हल्ला चलाइरहेका छ। एकपल्ट अदालतमा जागिर खाएको भरमा केही मान्छे पोरपरार जागिर खाएको थियो कि अहिले पनि जागिरमै छन् भन्ने बिर्सिएर यस्तो हुन्छ र उस्तो हुन्छ भनेर बोल्न थालेको छ। म उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरू जस्तो सर्वोच्च अदालतका सर्वोच्च ठाउँमा पुगिसकेका बसिसकेका मान्छेहरूले सर्वोच्च अदालतलाई गलत ढङ्गले प्रभावित गर्ने, गुमराहमा पार्ने, अल्मल्याउने अथवा धम्काउने खालका कुनै पनि क्रियाकलाप उहाँहरूलाई गर्न सुहाउँदैन, उहाँहरूले बन्द गर्नु। स्वतन्त्र न्यायालयलाई लोकतन्त्रमा कदर गर्न सिक्नुपर्छ। स्वतन्त्र न्यायालयलाई कदर गर्न नजान्ने अनि लोकतन्त्र, न्यायालय, न्याय, संविधानका कुरा गर्ने, सडकबाट तपाईँ फैसला दिनुहुन्छ कि संवैधानिक परिषदबाट, संवैधानिक इजलासबाट? संविधानमा संवैधानिक इजलास छ। अहिले अति जान्ने सुन्ने अजासु भन्छ त्यस्ताहरू, अति जान्ने सुन्नेहरू केही निस्किएर संवैधानिक इजलासले हुँदैन भनेर, कुन संविधानले भन्यो तपाईँलाई संवैधानिक इजलासले हुँदैन भनेर? वास्तवमा उहाँहरूले जे भन्यो त्यही हुनुपर्ने, जुन इजलास भन्यो त्यही हुनुपर्ने, जे फैसला उहाँहरूले भन्नुहुन्छ त्यही फैसला गर्नुपर्ने हो भने अदालत किन चाहियो? अदालतै चाहिएन। उहाँहरूले भने अनुसारै हुनुपर्छ भने त अदालतै चाहियो। म भन्न चाहन्छु, सम्मानित स्वतन्त्र सम्मानित न्यायपालिकाको कदर गर्न सिकौँ, कदर गरेर जाउँ। हामीले कहिल्यै पनि न्यायपालिकाका विरुद्ध नारा जोस गर्ने, अपमानित ढङ्गले न्यायपालिकाका विरुद्ध बोल्ने गरेन। सभ्य समाजमा त्यस्तो बोलिँदैन। रक्सी भट्टीमा पनि त्यस्तो बोल्या सुनेको छैन। रक्सी भट्टीका बाटाका अगाडिबाट हिँड्दाखेरि पनि रक्सी भट्टीमा कराउँछन्, अलिक बेठिक शब्दहरू बोल्छन्, तर यति बेठिक प्रचण्ड माधवहरूको जुलुसमा बोलिने शब्दहरू कसैले पनि बोल्दैन। सम्मानित संस्थाहरूका विरुद्ध उहाँहरूको सभ्यताको स्तर त त्यो छ। राष्ट्रको प्रमुख संस्था, गणतन्त्रको प्रतीक संस्था, सर्वोच्च राष्ट्रको संस्था र सम्मान र गरिमा जहाँ राष्ट्रको छ त्यस संस्थामाथि हिलो छ्याप्न लाज नमान्ने, त्यसका निम्ति माफी नमाग्ने, त्यसका निम्ति शरम नमान्ने अचम्मको संस्कृति उहाँहरूको छ। अदालतका विरुद्ध एकजना वकिलले लेखेछ, कत्रो बिरालोले त म्याउ म्याउ गरेर सुहाउँछ, सिंह भएर गर्जिन सुहाउँछ। एउटा वकिलले सिंह भएर गर्जिएर वर्तमान सम्झिएर भविष्य सम्झिएर फैसला गर्नु भनेर न्यायाधीशलाई अर्कै उपदेश दियो। धम्काएर वर्तमान पनि सम्झिनु अरे, भविष्य पनि सम्झिनु अरे, अनि मात्रै फैसला गर्नु अरे। के गर्छन् तिनले न्यायालयको भविष्य, न्यायाधीशहरूको भविष्य के गर्छन् तिनले? भन्न खोज्या के, धम्काउन खोज्या के? यस्ताले लोकतन्त्रका कुरा गर्ने, जनताका बीचमा जाने कुरो लोकतन्त्र विरोधी भयो। जनताका विरुद्ध जनताका बीचमा जाने कुरो लोकतन्त्र विरोधी हुँदैन, जनताका विरुद्ध जाने कुरो लोकतन्त्र विरोधी हो। त्यसकारण हामी जनताका बीचमा जाने कुरो गरेका छौँ, ताजा जनादेशका लागि जाने कुरा गरेका छौँ, संविधानको कार्यान्वयन गर्ने, लोकतन्त्रलाई अभ्यासमा लाने त्यही काम हामीले गरेका छौँ, त्यही कुरो गरेका छौँ। चुनाव वैशाख 17 गते, 78 साल वैशाख 17 गते र 78 साल वैशाख 27 गते हुन्छ। वैशाख 17 गते शुक्रबार, वैशाख 27 गते सोमबार नै चुनाव हुन्छ। त्यसकारण यसमा कोही पनि साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, देशवासीहरू कोही पनि भ्रममा अन्यलमा पर्न जरुरी छैन। अर्कोतिर केपी ओलीले चुनाव गराउँदै गराउँदैन, तानाशाही लागू गर्छ भनेर हल्ला चलाइरहेका छ। केपी ओली जेल नेल खटेर अनेकपल्ट मर्दै बाँच्दै गरेर फर्किएर आएको लोकतन्त्र मास्नका लागि होइन, लोकतन्त्रको रक्षा गर्नका लागि हो, लोकतन्त्रलाई अगाडि बढाउँछ। त्यसकारण चुनाव वैशाख 17 गते हुन्छ, चुनाव वैशाख 27 गते हुन्छ, दुई चरण। यसमा एक दिन पनि तलमाथि पर्दैन। साथीहरू, चुनावको माहौल तयार गर्नुहोस्, चुनावको वातावरण तयार गर्नुहोस्, चुनावमा जानुहोस्। हामीले यसपल्ट आँधी बेहरी सिर्जना गर्नुपर्दछ, चुनावी वातावरणको जनलहर सिर्जना गर्नुपर्दछ। यस आँधी बेहरी, यस लहरले यस्ता सडल गडल तत्त्वहरूलाई किनारामा फाल्दैछ। मैले अस्ति अँध्यारो अनुहार लाएर निराशापूर्वक प्रचण्डले बोलेको सुने, वैशाखबाट केपी ओली राजनीतिबाटै सिद्धिन्छन् भनेर। अलिक समय काम गरे हुनाले अलिअलि माया पनि लाग्दो रहेछ क्या। तिनको यसो बोलेको सुनेर मलाई माया पनि लाग्यो। न हिजो उनलाई जनयुद्ध भनेर सञ्चालन गर्दा साथ दिने हिजोका कार्यकर्ता, हिजो जनयुद्ध लडेका कार्यकर्ता, हिजो उहाँलाई साथ दिएका कोही उहाँसँग छ अब? सिद्धिए। नारायण काजी कुनै जनयुद्ध लडेका मान्छे हो र? यताको गोटी उता साह्रो, उताको गोटी यता साह्रो भने टप्लक्क पार। त्यो खालको। आज को छन् त उहाँसँग? माधव नेपालजी मदन भण्डारीको निधन भएको हुनाले महासचिव भए, मैले छोडिदिए हुनाले अध्यक्ष भए। चुनाव लडेपछि अन्त कतै रिमोटबाट फिटिफिटी पारेर च्यानल लगाइदिएर प्रधानमन्त्री भए। कहिले चुनाव लडेका बेला देखिहाल्नुभयो तपाईँहरूले नौ महाधिवेशनमा। म त साँच्चै स्ट्रेचरमा थिएँ। उहाँ भन्दै हिँड्नुभएको थियो, यही ठाउँबाट पनि भन्नुभयो, दुई चार दिनमा मर्नलाई के भोट हाल्छु म? मान्छे मर्न पनि सक्छ, जति बेला पनि मान्छे मर्न सक्छ, तर कस्तो चिताउन सकिया होला, कस्तो बोल्न सकिया होला।
मैले धेरैपल्ट अपरेसन गरेको छु, जतिपल्ट म अपरेसन गर्न जान्छु उहाँको चेहरा कहिल्यै उज्यालो नहुने चेहरा त्यतिखेर चेहरा उज्यालो हुन्छ। तन्दुरुस्त भएर फर्कियो भनेपछि फेरि झ्याप्प बत्ती निभ्यो। म त्यतापट्टि गइरहन चाहन्न। मरिहालेदेखि अध्यक्ष हुन पाइन्थ्यो, उहाँ त्यस्तैबाट हुने हो क्या। दुई दुई ठाउँबाट चुनाव हारेर पनि प्रधानमन्त्री, अर्को कोही मरिदिइहाल्यो भने महासचिव, अरूले छोडिदियो भने अध्यक्ष, अरूले बनाइदिएर, अरूले मौका छोपेर बल छोपेर त्यस्तामा हुने बानी परेका मान्छे चुनाव सिद्धिने बित्तिकै थाल्नुभयो, मैले चुनाव जितेँ, उहाँले हार्नुभयो, मलाई अध्यक्ष देऊ, मलाई अध्यक्ष देऊ, मलाई अध्यक्ष देऊ। ए महाधिवेशनसम्म पर्खन त भन्यो, होइन मलाई अहिले हात आदि चाहियो, नक्दा नक्दी चाहियो, पर्खन महाधिवेशनसम्म नक्दा नक्दी नै दिउँला, त्यति बेर पार्टी एकताबद्ध राखौँ होइन, अहिले मलाई नक्दा नक्दी उधारोमा पत्याउनु नक्दा नक्दी। अब प्रचण्ड बिचरा उहाँसँग आज पुगेका मान्छे कस्ता छन् भन्दा माधव नेपाल, नारायण काजी कठै गरे। एउटा मौका आएको थियो प्रचण्डलाई सुध्रिने, सप्रिने, लोकतान्त्रिक क्रेडेन्सियल प्राप्त गर्ने। उहाँले एउटा राजनीतिक विश्वास राष्ट्रिय स्तरमा र विश्व स्तरमा पनि प्राप्त गर्ने एउटा मौका आएको थियो। तर जो जे हो त्यो नीलवर्ण श्रृङ्गालो कथा तपाईँहरूलाई थाहा छ होला। एउटा चुलबुले स्याल रङ कपडा रङ्गाउनका लागि रङ घोलिरहेको एउटा ठुलो बाटामा परेछ, निलो रङ भएका ठाउँमा परेछ, निलो भयो चोटिएर अनि हतार हतार निस्किएर भाग्यो। निलो रङको देखेपछि अरू जीवजन्तुहरूले भने निलो रङको त यस्तो हुँदैन थियो कुनै जीवजन्तु, चरा त हुन्थ्यो, जीवजन्तु हुँदैन थियो, के हो भनेपछि म जङ्गलको राजा हुँ, यहाँ हुँ त्यहाँ हुँ भने धाक धक्क उसले लगायो। बाघको बथानमा पुगेछ, त्यहाँ पनि म जङ्गलको राजा हुँ भनेर फाइफाइ गरेछ। एक ठाउँ स्याल कराएछ, अन्त कतै स्याल कराएको सुनेपछि, एउटा स्याल कराएको सुनेपछि अर्को स्यालले नकराइकन हुँदैन, त्यसले कराउनै पर्छ, ठाडोघाटी लाउनै पर्छ, कराउनै पर्छ, who who गर्नै पर्छ। त्यही हो, नबोलिन्जेल ठिकै थियो, फेरि बोलेपछि हु गरेपछि चिनिहाल्यो कुन जग्गा, आनी बानी छोड्दैन। जे होस्, यो विघटनको कुनै व्यवस्था संविधानमा छैन भन्नेहरू मैले उल्लेख गरिदिएको छु। त्यहाँ पनि संविधानको धारा 76 को उपधारा 7 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी प्रतिनिधि सभाको नयाँ निर्वाचनका लागि मिति तोक्नेछ भन्ने व्यवस्था छ। त्यहाँनिर चाहिँ तपाईँहरूको आँखा किन पुग्दैन भनेको एकैचोटि कहाँ गए साथीहरू भन्दै थिएँ, माइतीघर मण्डलामा हामी यहाँ छौँ भनेर भेटायो। केन्द्रीय कमिटीको बैठकमा नआएर माइतीघर मण्डलामा हामी यहाँ छौँ भनेर। त्यसपछि उनीहरूले सूर्य चिन्ह, पार्टीको नाम, झन्डा, लोगो छाप कसैलाई नदिनु होला, हामीलाई दिनु होला, हामी मात्रै आधिकारिक हौँ, अरू होइन, हामीलाई दिनु होला भनेर पत्र पठाउनु भएछ। कुन हैसियतमा उहाँहरूले पत्र पठाउनु भयो? उहाँहरूले भन्नुभएछ केपी ओलीलाई कारवाही गर्नु भन्ने। कहिले कहिले मच्छरले हात्ती खान्छ, भैँसी पनि खान्छ मच्छरले, तर कति खान्छ होला? केपी ओलीलाई निकाल्यौँ भनेको त्यस्तै हो। त्यो मच्छरले हात्ती खायो, हात्तीले थाहा पाउँछ मच्छरले खाएको, मच्छरले छाला पनि छेड्न पाउँदैन, बिचरा खाए भन्छ। अनि उहाँहरू केपी ओलीलाई निष्कासन गऱ्यौँ भनेर धाक लगाएर बस्नुभएको छ। म उहाँहरूलाई सोध्न चाहन्छु, कहाँबाट निष्कासन गर्यो? माइतीघर मण्डलबाट कहाँबाट निष्कासन गर्यो? चिन्ह हाम्रो हो भनेर, चिन्ह पाऊँ भनेर भन्न जान, निर्वाचन आयोगमा जान प्रचण्डलाई लाज हुनु पर्दैन? 74 साल आश्विन 14 गते टिकाको दिन प्रचण्डले र मैले अब दुवै पार्टी सूर्य चिन्हमा लड्ने भनेर सम्झौता गरेका थियौँ। 16 गते बेलुका उहाँले त्यो सम्झौता तोड्नुभयो, नलड्ने भनेर लड्न सक्दिनँ भनेर सम्झौता अझै जीवित छ। अहिले सूर्य चिन्ह मेरै हो भनेर जान लाज हुँदैन? प्रचण्ड सूर्य चिन्हमा लडेका छन् कहिले चुनाव? उनी सूर्य चिन्हबाट लडेका पनि छैन। सूर्य चिन्हबाट नलडेर अर्को चिन्हबाट आएको मान्छेले सूर्य चिन्ह चाहिँ मेरै हो, केपी ओलीको होइन। अनि यो एउटा कमेडियन के भन्ने सो देखाउँछ नि टेलिभिजनमा, त्यो कमेडियनको जातिमा पठाइदिनु पर्ने उनीहरूलाई, त्यो कमेडियन सोमा उहाँहरूले योभन्दा मजाक के हुन्छ? सहमति गरेर सूर्य चिन्ह ल्याऊ भन्दाखेरि लिन्न भनेर सहमति उल्लङ्घन गरेर हँसिया हथौडा, अन्डाभित्रको हँसिया हथौडा के के लिएर चुनाव लडेको, अहिले सूर्य चिन्ह मेरै हो भनेर मैले दोस्रो अध्यक्ष दिएको थिएँ, अब त अध्यक्ष नै मै हुँ भनेर कुन महाधिवेशनबाट माधव नेपाल अध्यक्ष छानिए? कतै गरी बिचरा कार्की ब्याङ्केटमा भोज खान जानुभएछ, त्यहाँ भोज खाँदै गर्दाखेरि तपाईँ नै अध्यक्ष हो कामरेड भनेर कसले भन्यो, उसले त मै अध्यक्ष भनेर। पार्टी अध्यक्ष हुनलाई एउटा प्रक्रिया हुन्छ, महाधिवेशनबाट अध्यक्ष छानिन्छ अथवा दुई पार्टी मिल्दा हामीले दुई पार्टी मिलाउनका लागि दुईटा अध्यक्ष बनाएको थियौँ। अहिले बैठकमा नआएर माइतीघर मण्डलामा गएर थकाइ लागेपछि कार्की ब्याङ्केटमा उक्लिएर अनि त्यहाँ अध्यक्ष हुन्छ, पार्टी अध्यक्ष। यस्तै मजाकले राजनीति हाँकिन्छ देशको। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यी पद लोलुप, स्वार्थी, अन्त कतैको रिमोटबाट चलेका तत्त्वहरू, यस्ता देशलाई घात गर्ने तत्त्वहरू, यस्ता तत्त्वहरूका कुराहरूलाई साथीहरूले जहाँ पुग्नुहुन्छ त्यहाँ दृढताका साथ खण्डन गर्नुहोस्, यिनीहरूको धज्जी उडाउनुहोस्, यिनीहरूका गलत तर्कहरू, गलत अफवाहहरू, तिनीहरूबाट जनतालाई मुक्त गराउनुहोस्, त्यो जरुरी छ। मधेस मधेस भनेर मात्रै मधेसमा धान फल्छ, सिँचाइ गर्नु पर्दैन। मधेस मधेस भनेर शिक्षा बढ्छ, केटाकेटी पढाउनु पर्दैन। मधेस मधेस भनेर मात्रै मान्छे निरोगी हुन्छ, त्यहाँ अस्पताल खोल्नु परेन। तपाईँहरूलाई थाहा छ, एकै दिनमा 309वटा अस्पताल हामीले अस्ति शिलान्यास गर्यौँ। एकै दिनमा 309वटा अस्पताल, 396वटा अस्पताल निर्माण गर्ने हामीले योजना गरेका थियौँ, शिलान्यास गर्ने योजना गरेका थियौँ, तर त्यस दिन भ्याइएन, अरू दिन भयो। 309वटा अस्पताल त एकै दिन शिलान्यास भए देशभरि। तसर्थ म साथीहरूलाई भन्न चाहन्छु, तराईमा सन्देश लिएर जानुहोस्। तराईको विकासका लागि अहिलेको सरकार अत्यन्तै दत्तचित्त छ। अहिलेको सरकार तराईको विकासका लागि, तराईको जनताको विकासका लागि, तराईको जनताको खुसहालीका लागि काम गर्छ। 12 वर्षमा चक्रवातले गर्दाखेरि 869 घरहरू ध्वस्त भए, फुसका घरहरू भत्किएका थिए आम रूपमा, तर केही महिनाभित्र हामीले 869 घरहरू निर्माण गरेर जनतालाई हस्तान्तरण गरेर बसोबास गराएको यो साथीहरूलाई थाहा छ कि युवा सङ्घले यस प्रकारको कार्यक्रमको आयोजना गरेर एउटा नयाँ सन्देश पनि दिएको छ, नयाँ उत्साह, नयाँ जागरण ल्याएको छ। यसपछि अघि नै साथीहरूले भनिसक्नुभयो, देशका पालिका पालिका तहसम्म, जिल्ला र निर्वाचन क्षेत्र मात्रै होइन, पालिका तहसम्म, पालिकाका पनि वडा तहसम्म हामी सङ्गठन विस्तार गर्छौँ, अभियान लान्छौँ र टोल तहसम्म पनि हाम्रा सङ्गठन विस्तार गर्छौँ। हाम्रो सदस्यताको अभियान चलाउँछौँ हामी युवा सङ्घको। युवा सङ्घको सदस्यताको अभियान तीव्र वेगका साथ, गतिका साथ सञ्चालन गर्न, भोलि भन्ने होइन, आजको आजबाट सुरु गर्न, तत्काल सदस्यता पत्र छपाएर वितरण गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। यस प्रकारको उत्साहका लागि युवा सङ्घ जस्तो जिउँदो हुनुपर्दछ त्यस्तै जिउँदो युवा सङ्घ, गतिशील युवा सङ्घ। युवा सङ्घ भनेको पद खोजेर बस्ने, हाताहाती पद चाहिने, नग्दा नग्दी पद चाहिने, उधारोमा नमान्ने त्यस्तो निर्जीव वृद्धाश्रम होइन युवा सङ्घ। युवा सङ्घ भनेको एउटा गतिशील सङ्गठन हो। त्यस्ता मान्छेहरू उता जाऊ भन्दैन, काम नगर्ने, पद मात्रै चाहिने, पद हाताहाती चाहिने, त्यो वृद्धाश्रमको लक्षण। मान सम्मान मात्रै खोज्ने, काम नखोज्ने। युवा सङ्घ भनेको गतिशील सङ्गठन हो। युवा उमेर भनेको गतिशील उमेर हो। युवा अवस्थामा नै मुख्य रूपमा हामी महत्त्वपूर्ण कामहरू, ठुला कामहरू गर्न सक्छौँ। यसमा साथीहरूलाई आत्मविश्वास जागोस्। म धेरै धेरै शुभकामना भन्न चाहन्छु र यस कार्यक्रमको आयोजनाका लागि म धन्यवाद भन्न चाहन्छु साथीहरूलाई र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।